पश्चिम नवलपरासी स्थित लुम्बिनी चिनी मिल सुनौलले सरकारले निर्धारण गरेको भन्दा कम मूल्य भुक्तानी गर्न थालेपछि उखु किसान आन्दोलित भएका छन्। बन्द रहेको चिनी मिल तत्काल सञ्चालन गर्न र सरकारले तोकेकै मूल्य निर्धारण गर्न किसानहरूले माग गरेका छन्। सरकारले आर्थिक वर्ष 75-76मा उखुको प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा तोकेको थियो, जसमा चिनी मिलले 471 रुपैयाँ 28 पैसाका दरले किसानलाई भुक्तानी गर्नु पर्नेछ भने 65 रुपैयाँ 28 पैसाका दरले सरकारले अनुदानको रूपमा किसानलाई उपलब्ध गराउनेछ। यहाँको चिनी मिलले भने सरकारले निर्धारण गरेको भन्दा 86 रुपैयाँ कम अर्थात् 385 रुपैयाँका दरले भुक्तानी दिन सुरु गरेपछि किसान आन्दोलित हुनु परेको सुनवल 2 का ज्ञानचन्द्र यादवले जानकारी दिनुभयो। मिलले उक्त मूल्यको दरले भुक्तानी लिन नमाने रकम भुक्तानी नगर्ने भन्दै किसानलाई धम्काएको उहाँको भनाइ थियो। गत वर्षकै मूल्य नपाएका किसान अहिले उखु कसरी व्यवस्थापन गर्ने भन्ने चिन्तामा पर्न थालेका छन्। अहिले पनि मिल गेटमा 80,000 क्विन्टल उखु रहेको छ। लुम्बिनी चिनी मिलको व्यवस्थापन पक्षले मिल सञ्चालन नगर्ने बताएपछि उक्त उखु कसरी व्यवस्थापन गर्ने भन्नेमा आफूहरू चिन्तामा परेको रामग्राम सत्रका किसान अर्जुन चौधरीले बताउनुभयो। पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासेनीले किसानका समस्या समाधान गर्न पहल भइरहेको बताउनुभयो।